काठमाडौँ महानगरपालिकाले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई 1 लाख रुपैयाँ जरिवाना गर्ने निर्णय गरेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्ने क्रममा जथाभावी फोहोर गर्नुको साथै भौतिक क्षति समेत गरेको भन्दै सो जरिवानाको आह्वान गरेको हो। आइतबार दिउँसो पोखराबाट काठमाडौँ प्रस्थान गरेका शाहलाई राप्रपाले पनि अन्य दल र संघ संस्था जस्तै स्वागत र जुलुस निकालेको थियो। स्वागत र र्याली गर्ने बेला फोहोर भएको भन्दै महानगरले 1 लाख रुपैयाँको जरिवाना नै गरेको छ। सूचना नै जारी गरेर महानगरले राप्रपालाई क्षति भरपाई गर्न आग्रह गरेको छ। महानगरका प्रहरी निरीक्षक लीलाराज गाछा मगरले जारी गरेको सूचनामा जुलुसको कारण एयरपोर्ट, तिलगंगा, गौशाला लगायतका सार्वजनिक क्षेत्रका सडक पेटी, बोट बिरुवाका साथै रेलिङमा भौतिक क्षति र वातावरण प्रदूषण भएकाले कानून बमोजिम जरिवाना तोकिएको जानकारी गरिएको छ। यसरी राजनैतिक दललाई जरिवाना तोकेको महानगरको पहिलो पटक भने होइन। यसभन्दा अगाडि पनि सत्तारूढ नेकपा एमाले काठमाडौँ सभामा फोहोर गरेको भन्दै जरिवानाको निर्णय गरेको थियो। तर एमाले महानगरको सो निर्णयलाई नकारेर उल्टै आपत्ति जनाउँदै आइरहेको छ। अब भने राप्रपाले के गर्छ त्यो चाहिँ हेर्न बाँकी नै छ।